नमस्कार, यो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। जसरी सूर्यले किरण दिन्छ, यो उज्यालो दिन्छ यो संसारमा, त्यसै गरी यो देशको भ्रष्टाचार र यो देशको नीति अथवा यो देशमा भएको काम कारबाही के कस्तो भएको छ र पछिल्लो राजनीतिक घटना परिघटना कसरी चलेको छ, त्यसरी हामीले पनि जनता सामु प्रत्यक्ष रूपमा सूर्यले उज्यालो दिए जस्तो हामीले पनि जनतालाई उज्यालो तरिकाले सिधा प्रसारण गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। हामी देशभित्र घटेका घटना परिघटना एकदमै सत्य तथ्यको आधारमा सूर्य जसरी हामी प्रत्यक्ष हामी तपाईँहरूसामु प्रसारण गर्ने गर्दछौँ। तर यो देशमा भएको सङ्गठित अपराध घटना जीबी राई लुकाउनु कारण के हो र यति बेला सहकारीको रकम हिनाबिना गर्ने अझै चारजना थप अहङ्कारी भेटिएका छन्, तिनी को हुन् र रवि लामिछानेलाई थुन्नुको अर्थ के र कसरी प्रतिशोध साधियो, न्यायालयले के गरेको छ त, आखिर न्यायालय भनेको के हो, न्यायालयले कस्तो खाले काम गरेको छ त, के न्यायालयले प्रतिशोध साधेर साधिने हो त? यी र यस्तै समाचारहरूका साथ हामी उपस्थित हुने गर्दछौँ। यानि कि प्रधानमन्त्री यति बेला हेलिकप्टरमा घुमेर धानमा पानी नुहाउने यति बेला किसानहरूले बताएका छन्। हेलिकप्टरमा प्रचण्ड, शेरबहादुर र प्रधानमन्त्री घुमेर पानी आउने होइन, हामीलाई यो प्रदेशमा यो मधेसमा पानी चाहिएको छ, पानी पठाउनुहोस् भन्दा पनि अहिलेसम्म सरकारले केही नगरेको अवस्था छ। यसबारेमा पनि जानकारी दिनेछौँ। देशका विभिन्न ठाउँमा आज मनसुन वायु हुने भएको छ भने व्हाइट बडी प्रकरणमा पनि अख्तियारमा चोख्याउने आफ्नै काम भइरहेको छ। पार्टीले व्हाइट बडी काण्डमा अख्तियारकै प्रमुख यति बेला यसरी चुर्लुममा डुबेका छन् तर बचाइरहेको छ। यस विषयमा पनि अलिकति छलफल गर्नेछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हामीले तपाईँहरूलाई ताजा समाचार दिनेछौँ। आज हामीले कुलमानको विषयमा पनि विशेष समाचार लिएर आएका छौँ। अर्थात् यो देशका उज्यालो नायक भनेर चिनिने, जसलाई रियल हिरो भनिन्छ कुलमान घिसिङ, उनको बारेमा पनि हामीले केही समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई तपाईँहरूले अहिले भर्खरै सब्सक्राइब गरिहाल्नुहोस् ताकि यो हामीले दिने खबर तपाईँहरूसम्म आइपुगोस्। अब सुरु गरौँ समाचार विस्तारबाट। सुरु गरौँ कुलमान घिसिङको रणनीति, अहिलेको अभियान पछि पार्टी नीति कस्तो रहेको छ त? नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हार 4 महिना जति मात्रै बाँकी हुँदा कार्य सम्पादकमा 0 नम्बर दिँदै सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। गएको चैत महिनामा सरकारले बर्खास्त गरेपछि घिसिङ सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए, तर सर्वोच्च अदालतबाट पनि उनको पक्षमा अन्तरिम आदेश भने भएन। त्यस यता धेरै केही समय चुपचाप बसेका कुलमानले अहिले उज्यालो नेपाल अभियान सुरु गरेका छन्। कुनै समय नेपालमा 18 घण्टासम्म लोडसेडिङ हुँदा देश पुरै अन्धकार थियो। यस्तो विकरालमा पो अवस्थाबाट कुलमानकै सक्रियतामा देशबाट अप्रत्याशित रूपमा देशबाट लोडसेडिङ अन्त्य भएको थियो। उनै कुलमान अहिले उज्यालो नेपाल लिएर फेरि सक्रिय भएका छन्। यो अभियानको सुरुवात उनले खाडी राष्ट्र बहराइनबाट गरेका छन्, तर असार 22 गतेदेखि घोषणा भएको उनको अभियानको क्रममा उनलाई नागरिक अभिनन्दन गरिएको थियो। अभिनन्दन ग्रहण गर्दै घिसिङले आफू कुनै पनि राजनीतिक दलको झन्डा बोकेर खाडीमा नआएको प्रस्ट्याएका थिए। आफू एक जिम्मेवारी नागरिकको रूपमा सबै नेपालीसँग हातमा हात मिलाउन उज्यालो अभियानतर्फ हिँडेको उनको भनाइ छ। बहराइनबाट सुरु भएको यो अभियान मध्य पूर्व लगायतका देशहरूमा बहराइन, ओमन, युएई, कतार हुँदै अमेरिकासम्म पुगेका छ भने अहिलेका क्रममा जुलाई 28 देखि अगस्त 15 सम्म उनी अमेरिका र बेलायत विभिन्न राज्यहरूमा पुग्नेछन्। अगस्त 26मा उनी स्वदेश फर्किने तालिका गराइएको छ। अभियान मात्रै कि दल पनि खोल्ने उनको विचार छ त? कुलमान घिसिङ आफ्नो यो अभियानलाई अहिले विशुद्ध क्षेत्रभित्र आशा जगाउने अभियान मात्रै बनाएका छन्। अभियान मार्फत विदेशी भूमिका पसिना बगाइरहेका नेपालीहरूसँग भेटघाट गर्नका लागि आफूहरूले यो यात्रा सुरु गरेको बताएका छन्। उनले आशा र आत्मविश्वास देखाएका सम्मान गर्ने वातावरण नबनेसम्म देशभित्र युवा बस्न सक्ने अवस्था नरहेको बताएका छन्। कुलमानले भित्र र बाहिर रहेका युवाहरूलाई भेट्ने, उनीहरूको कुरा सुन्ने र आशा जगाउने अभियान भनेपछि यो उनको राजनीतिक मुठभेडका रूपमा हेरिएको छ। देशभित्र पनि उनले विशेष गरी युवा, व्यावसायिक, औद्योगिक र सञ्चारकर्मी लगायतलाई भेटिसकेका छन्। विभिन्न दलका आबद्ध र ती दलहरूकाबाट तत्कालीन अवसर पाउने सम्भावना नदेखेका धेरै कुलमानहरूको भेटलाई तीव्रता दिएका छन्। सार्वजनिक कार्यक्रमहरूमा उनले यो अभियानलाई पार्टी खोल्ने तयारी नभने पनि यसको प्रष्ट रूप देख्न सकिन्छ कि खोल्नु पूर्वको रियाक्सनले पनि रूप यति बेला देख्न सकिन्छ। ठुलो सङ्ख्यामा रहेको खाडी पुगेर गिरोहसँग भेटभाट गरिरहेका छन्। हुन त कुलमान घिसिङलाई यहाँसम्म ल्याउनु जसले जे जे भने पनि माओवादीको काम हो। माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले नै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको अध्यक्षमा अर्थात् निर्देशनमा ल्याएका थिए। तर माओवादीको यहाँ नाम कहिले पनि जोडिँदैन। कुलमानले राम्रो काम त गरे, तर कुलमानलाई त्यहाँसम्म पुर्याउने काम माओवादीले गरेको हो, त्यो पनि बिर्सिनु हुँदैन भनेर यति बेला सामाजिक सञ्जालमा टिका टिप्पणी भएको छ। यदि अहिले कुलमानलाई हटाए जस्तो हटाएर शाक्य ल्याए जस्तो त्यति बेला कुलमानलाई नियुक्ति नगरे भए आज देशको हालत कहाँ जान्थ्यो होला? आज लोड सेडिङको हालत के हुन्थ्यो होला? 24 घन्टामा 1 घन्टा लोडिङ, 1 घन्टा लाइट आउँथ्यो कि आउँदैन होला, त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ। त्यसैले यो उज्यालो नेपालको अभियान अर्थात् उज्यालो देशमा लोड सेडिङ हट्नुको एउटा पाटो र एउटा जस माओवादीलाई पनि दिनुपर्ने हुन्छ। यदि पार्टी खोलेर चुनावमै गइयो र खाडीमा रहेका नेपालीबाट मत तथा आर्थिक लगायतका सहयोग पाउन निकै सहज हुन्छ। सम्भवतः यो कुरालाई नजिकबाट बुझेकै कारण पनि उनी आफ्नो अभियान खाडीबाटै सुरु गरेका हुन्। यसरी देशभर र देशव्यापी रूपमा देश विदेश गएर पुग्दा उनले आफ्नो पक्षमा जनलहर कस्तो छ भन्ने आकलन पनि गर्न पाइने गरेका छन्, जसले पछि उनलाई पार्टी खोल्ने कि नखोल्ने भन्ने निस्किनेमा पुर्याउन सक्नेछ। यही अभियान मार्फत उनले समृद्धिको खाकोमा मर्यादित र गरेर पनि हिँडिरहेका छन्। भर्चुअल माध्यमबाट आफूले कोरेका खाकाहरूमाथि उनले बहस पनि गरिरहेका छन्। उनको अभियान र सक्रियता हेर्दा उनको उज्यालो अभियानको नाम र वर्ष जति अभियान चलाउने र 2 वर्ष त्यो अभियान चलाएपछि त्यसपछि आफूले पार्टी खोल्ने र 83मा पार्टी खोल्ने र 84मा निर्वाचनमा होमिने तयारीमा उनी रहेको अनुमान गर्न सकिन्छ। उनले उज्यालो अभियानको धेरै नेताहरू जन्माउने बताइरहेका छन्। उनले यो अभिव्यक्तिले पनि यो उनको पार्टी खोल्नु पूर्वको रियाक्सन हुन सक्ने बताइएको छ। बालेनको पनि आशा छ। कुलमानले आफूले दल खोलेको खण्डमा बालेनको साथ दिने आश गरेका छन्। निकटहरू बताउने गर्छन्, काठमाडौँका मेयरको रूपमा चर्चित रहेका बालेन उनी निर्वाचनमा गए सघाउन सक्ने विश्वासमा छ। यसबाहेक उनले अभियानका क्रममा पाएकै साथ समर्थन आफूप्रतिको जनरहलका आधारमा कुनै दलका आबद्ध हुन सक्ने सम्भावना पनि नकार्न सकिँदैन। तसर्थ सबैलाई मिलाएर लैजाने पनि उनले बताइरहेका छन्। अबको कार्यक्रममा के हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। बरु यसरी सबैले आफ्नो तरिकाले जोत्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गए सबैजना राम्रो हुने थियो। बालेनले उता पार्टी, यता कुलमानको उता पार्टी, उता हर्कको उता पार्टी, उता पार्टी भन्दा पनि सबै एकै ठाउँ उभिनु पर्ने हो। तर यी नयाँहरू नै एक ठाउँमा उभिन नसक्ने हो भने अब झन् विकास हुनेवाला छैन। पुराना पार्टी भन्दा नि खत्तम भएर जाने देखिन्छ यदि नयाँ एकजुट नभएमा। तसर्थ यति भनिरहँदा कुलमानले गरेको काम र योगदान देखेरै अहिले कुलमानले ल्याएको एउटा संयोजक अर्थात् उज्यालो नेपाल भन्नेलाई पनि साथ दिन जरुरी छ। किनभने यो देशलाई यहाँसम्म पुर्याउन, उज्यालो नेपाल साँच्चैकै बनाउनलाई कुलमानको ठुलो हात छ, जस माओवादीलाई पनि छ।